प्रश्न छ, हाम्रो भाग्य कसरी बन्छ? हाम्रो भाग्य केले बनाउँछ? हाम्रो भाग्य हाम्रो कर्मले बनाउँछ। आजको कर्म भोलिको भाग्य। आफ्नो कर्म, आफ्नो सोच, आफ्नो बुद्धिमत्ता, आफ्नो क्षमता प्रयोग गरेर भाग्य बनाउनु पर्छ। यदि बनाएनौँ हामीले, अकर्मण्य रहियो, काम गरिएन, आफ्नो भाग्य आफू बनाएन भने परिस्थितिले बनाइदिन्छ, भाग्य त बन्छ। अगाडि कपी कलम छ, लेखे आफू लेखौँ, लेखेन भने कसैले लेखिदिन्छ। फेरि मैले लेखिनँ भन्दैमा कपी खाली खेर जाँदैन, अर्कोले प्रयोग गर्छ। कस्तो भाग्य बनाउने या त आफू बनाऊ, होइन भने परिस्थितिले जस्तो बनाउँछ बनाउँछ, उसको कुरा। या त आफ्नो बारी छ, खेत छ, या त खेतबारीमा आफूले चाहेको बिरुवा रोप, होइन भने प्रकृतिले बिरुवा रोपिदिन्छ, झारहरू उम्रिन्छ। अब के के झार उम्रन्छ भन्न सकिन्न, प्रकृतिको कुरा हो। आफ्नो भाग्य आफू बनाउनुपर्छ, झार उम्रन दिनुहुन्न। आफ्नो जीवनलाई कता लैजाने स्पष्ट दृष्टिकोण हुनुपर्छ। आफ्नो जीवन पुरै आफ्नो हातमा हुनुपर्छ। मैले मेरो जीवनलाई कस्तो बनाउने मैले बनाउनुपर्छ। या त म बनाऊँ या होइन भने प्रकृतिले बनाइदिन्छ। उसले बनायो भने त त्यस्तै हो, खेतमा झार उमारेको जस्तै। उम्रन चाहिँ उम्रन्छ, चिन्ता चाहिँ छैन। फेरि मैले खेतबारीमा बिरुवा लगाइनँ भन्दैमा त्यहाँ बिरुवा नउम्रेन चाहिँ होइन, अनगिन्ती उम्रन्छ, झन् धेरै उम्रन्छ, तर काम लाग्ने उम्रँदैन, त्यति मात्रै हो। हाम्रो जीवनमा पनि घटनाहरू घट्छन्, काम लाग्ने घटना घट्दैन। के के आउँछ आउँछ जीवनमा, रोएर बस्नुपर्छ, होइन भने भोलि मेरो कस्तो बनाउने आजै सोच्नुपर्छ। आफ्नो जीवनको मूल उद्देश्य हुनुपर्छ। के को लागि म बाँचेको छु, मूल उद्देश्य के हो, के पाउनु छ मैले, के पाएपछि चाहिँ मलाई पुग्छ, भयो भन्ने हुन्छ। के को लागि गरेको काम, के को लागि गरेको मेहनत स्पष्ट हुन जरुरी छ। जो आफ्नो जीवनप्रति, उद्देश्यप्रति स्पष्ट छैन, त्यो व्यक्तिले भाग्य निर्माण गर्न सक्दैन, कठिन हुन्छ। के गर्ने के गर्ने थाहै छैन। खेतबारी जोतेर मात्रै हुन्छ र के बिरुवा रोप्ने पहिले थाहा पाउनु पर्दैन? बिरुवा के रोप्ने त्यसको छनौट त्यतिखेर हुन्छ जब उसले आफूले के फल चाहेको हुँ त्यो स्पष्ट हुन्छ। मेरो चाहना के हो, चाहना अनुसारको बिरुवा रोपिन्छ। मलाई चामल चाहिएको छ भने कसैले कोदो रोप्दैन, कोदो चाहिएको छ भने कोदो रोप्छ। जे चाहियो त्यो गर्छ। मलाई चाहिए के हो, हामीले खोजेको के, हामीलाई चाहिएको के हो, जीवनको मूल खोज के हो? गहिरिएर हेऱ्यौँ भने हामीले जीवनको मूल खोजलाई तीनटा सूत्रमा बुझ्न सक्छौँ। सुख, शान्ति, समृद्धि। हामी सुखी हुन चाहन्छौँ, शान्त हुन चाहन्छौँ, समृद्ध हुन चाहन्छौँ। र यी सबैलाई एकै ठाउँमा हाल्यो, एउटै सूत्रमा हाल्यो भने चाहिँ हामी आनन्दित हुन चाहन्छौँ।
जीवनको अन्तिम गन्तव्य आनन्द। यदि म आनन्दित हुन चाहन्छु, मेरो जीवनको अन्तिम गन्तव्य आनन्द हो भने अब आनन्दको बिरुवा रोप्नु पर्यो। के गरेर आनन्द फलित हुन्छ त? यहाँ धान रोपेर कोदो पनि फल्दैन, मकै रोपेर धान पनि फल्दैन। जे रोप्यो त्यही फल्छ। मैले खोजेको सुख, शान्ति, समृद्धि हो भने, आनन्द खोजेको हो भने के रोप्यो भने आनन्द फल्छ? कस्तो कर्म गर्यो भने सुख, शान्ति, समृद्धि आउँछ? कस्तो कर्म गर्यो भने म सन्तुष्ट हुन्छु, मेरो जीवनमा आनन्द फलित हुन्छ? यो कुरामा स्पष्ट हुन जरुरी छ। संसारभरि आआफ्नो ढङ्गका सम्प्रदायहरू छन्, धर्महरू छन्, सिकाएका छन् सबैले। तर जसले जुनसुकै तरिकाले सिकाएको भए पनि सिकाउन खोजेको चाहिँ एउटै कुरा छ, के गर्दाखेरि तिमीले सुख पाउँछौ। अध्यात्म विज्ञान मात्रै होइन, धर्म विज्ञान मात्रै होइन, भौतिक विज्ञानले पनि त्यही सिकाउँछ। के गर्यो भने सुविधा पाउँछौ, सुख पाउँछौ। हामी यी सबैको सिकाइबाट पनि अझै स्पष्ट हुन सकेका छैनौँ। के गर्दाखेरि ठिक ठिक ढङ्गले सुख, शान्ति, समृद्धि आउँछ हामीलाई थाहा छैन, वास्तवमै थाहा छैन। थाहा पाएको भए हामी त्यही बिरुवा रोप्थ्यौँ होला। त्यही भएर अनगिन्ती बिरुवा रोपिराखेका छौँ। यो भए हुन्छ कि ऊ भए हुन्छ कि, यो काम गरे हुन्छ कि ऊ काम गरे हुन्छ कि, एउटा मात्रै काम छ र कहिले कता कहिले कता कहिले कता भौतारिराखेका छौँ। हाम्रो जीवनले स्पष्ट गति लिन सकेन, स्पष्ट दिशा भएन। यसको खोजी गरौँला, त्यस्तो कुन बिरुवा हो जसले आनन्दको फल दिन्छ, सुख, शान्ति र समृद्धिको फल दिन्छ? त्यस्तो बिरुवा के हो जुन फल पाएपछि हामीलाई स्वर्ग वैकुण्ठको सुख भोग्न मर्नु पर्दैन। अहिले यही जीवनमा सुखको अनुभूति गर्न सकिन्छ, सन्तुष्टिको तृप्तिको अनुभूति गर्न सकिन्छ। त्यो बिरुवा के हो? त्यो वृक्ष के हो? त्यो बिरुवाको नाम हो ठुलो उद्देश्य। हाम्रो उद्देश्य सङ्कुचित छ, सानो छ। मैले सुख पाउनुपर्छ त्यति मात्रै छ, मैले शान्ति पाउनुपर्छ त्यति मात्रै छ, म समृद्ध हुनुपर्छ त्यति मात्रै छ। हामीले आफ्नो सुखको दायरालाई अत्यन्तै सङ्कुचित बनायौँ। सबैभन्दा ठुलो समस्या यही हो। यो चाहिँ बारीमा झार उम्रन दिनु हो। ठुलो बारी छ, त्यहाँ एउटा मात्रै बिरुवा रोपेर हुन्छ र एउटा मकैको दाना, एउटा धानको बिउ रोप्दैमा पुरै बारी ढाकिन्छ र फल धेरै आउँछ र आउँदैन। दायरा ठुलो बनाउनु पर्छ। हामी निजी स्वार्थ, आफ्नो स्वार्थ मात्रै, अथवा मैले सुख शान्ति समृद्ध हुन चाहेको हुँ त्यसकारण म मात्रै हुन्छु भन्ने गलत बुझाइले गर्दा आज हाम्रो बारी बाँझो भएको छ। जीवन पुरै बाँझो भयो, केही उत्पादनै दिन सकेन जीवनले। यति मात्रै हो। मूलतः सुख शान्ति समृद्धि आफ्नो लागि गर्नुमा रहन्छ, आफूबाट फैलिनु पर्दो रहेछ। हेरौँ ल, मैले मेरो सुखको लागि मात्रै काम गरेँ, म मात्रै सुखी हुन खोजेँ र मैले भने जस्तो भयो भने पनि म सुखी हुन सक्दिनँ। मेरा वरिपरिका मानिसहरू दुखी छन् भने म एक्लै सुखी हुन सक्छु र? सबै वरिपरिका मानिसहरू रोइरहेका छन्, म एक्लै बिचमा बसेर हाँस्न सक्छु र? यदि मलाई हाँस्न छ, खुसी हुनु छ भने मेरा वरिपरिका मानिसहरू खुसी हुनुपर्छ। बरु म दुखी छु भने पनि मेरा वरिपरिका मानिसहरू सबै हाँसिरहेका छन्, खुसी छन् भने रङ सर्छ। म पनि धेरै बेर दुखी भइरहन सक्दिनँ। एकछिनपछि लय मिलाउनै पर्छ, म पनि सुखी हुन्छु। आफूबाट फैलिनुपर्छ। आफ्नो परिवारको सुखको लागि जसले मेहनत गर्न सुरु गर्यो त्यो व्यक्तिले दायरा फराकिलो बनायो। अब उसले सुख शान्ति समृद्धितिर अगाडि बढ्यो, किनभने एक्लैले गरेर सुख शान्ति समृद्धि आउँदैन। यो सामूहिक कर्मको फल हो। सबैको सुखबाट, सबैको खुसीबाट मात्रै म खुसी हुन सक्छु। त्योभन्दा पनि अगाडि जाउँ। सुख प्राप्तिको लागि, शान्ति आनन्द प्राप्तिको लागि परिवारको दायराबाट बाहिर निस्किनुपर्छ। समाजमा आउँ, समाजको हितको लागि काम गरौँ, सामूहिक स्वार्थको लागि काम गरौँ। मेरो सुखको लागि मात्रै काम गरेर म सुखी हुन सक्दिनँ। पुरै समाजको सुखको लागि मैले काम गरेँ भने शक्ति प्राप्त हुन्छ, पुरै समाजको शक्ति मलाई प्राप्त हुन्छ। र जति धेरै शक्तिशाली भयो त्यति व्यक्ति ढुक्क हुन्छ, अभयमा जान्छ, भयरहित हुन्छ, डर हुँदैन। आफ्नो लागि मात्रै काम गर्ने व्यक्ति त एक्लै छ नि, डराउँछ। त्यो डरले गर्दाखेरि उसलाई त्यो शान्तिको अनुभूति गर्ने स्थिति बन्दैन, कहिल्यै शान्त हुन सक्दैन। तर जसले समूहको फाइदाको लागि, अरू व्यक्तिहरूको कल्याणको लागि काम गर्छ, त्यो व्यक्ति अभयमा जान्छ। किन? सबैको शक्ति प्राप्त हुन्छ, भरोसा हुन्छ, म मात्रै छु र यत्रा मानिसहरू छन्। ठुलो उद्देश्य लिनु। ठुलो उद्देश्य लिनु भनेको के हो भने आफूलाई मात्रै सुखी बनाउने उद्देश्य सानो उद्देश्य, आफ्नो परिवारलाई पनि सुखी बनाउँछु भन्ने उद्देश्य अलि ठुलो उद्देश्य, पुरै समाजलाई म समुन्नत बनाएर छोड्छु भनेर उद्देश्य लिनुभयो भने यो विराट उद्देश्य, ठुलो उद्देश्य। जति हाम्रो उद्देश्य ठुलो हुन्छ, हाम्रो जीवनको उद्देश्य जति ठुलो हुन्छ, त्यति नै बढी हामी शक्ति प्राप्त गर्छौँ। जति धेरै शक्तिशाली हुन्छौँ त्यति अभयमा जान्छौँ र शान्ति, सुख, समृद्धिमा जान्छौँ। अभयबाट मात्रै सुख, शान्ति, समृद्धिको अनुभूति गर्न सकिन्छ। भयग्रस्त व्यक्ति जतिसुकै सम्पन्न भए पनि आनन्दको अनुभव गर्न सक्दैन। अब जीवनको मूल उद्देश्य के बनाउने? मूल बिरुवा के रोप्ने? मूल उद्देश्य जीवनको बढीभन्दा बढी मानिसलाई सुख दिने, सन्तुष्टि दिने, बढीभन्दा बढी मानिसको फाइदाको लागि काम गर्ने। मैले आज एकजना व्यक्तिलाई हँसाएँ, खुसी बनाएँ, हिसाब राखे हुन्छ, मैले धेरै ठुलो काम गरेँ, कमाइ भयो आज। के को कमाइ भयो? सुख शान्तिको कमाइ भयो। मैले आज दुईजना व्यक्तिलाई खुसी बनाएँ, कमाइ बढ्यो। तिनजनालाई खुसी बनाएँ, कमाइ बढ्यो। मैले कति पैसा कमाएँ त्यसको हिसाब नराखे हुन्छ, किनभने सम्पत्ति हुँदैमा कुनै व्यक्ति न सुखी छ, न शान्त छ, न समृद्धिको अनुभूति नै गरेको छ। सम्पत्ति हुँदैमा कोही व्यक्ति सुखी हुँदैन, जबकि हाम्रो जीवनको मूल उद्देश्य सुख पाउनु रहेछ, आनन्दित हुनु रहेछ। जीवनको मूल उद्देश्य आनन्द हो। जे गरे पनि हामी आनन्दित हुन चाहन्छौँ। स्वर्ग गएर पनि आनन्द खोज्या हो, वैकुण्ठ गएर पनि आनन्दै खोज्या हो।
आनन्द पाइन्छ भनेर जान खोज्या, नभए को जान्थ्यो र? दुःख पाइन्छ वैकुण्ठमा भने कोही वैकुण्ठ जान्छ र? खोजेको त सुख हो र सुख विराट उद्देश्यमा छ। ठुलो उद्देश्य भनेको सबलाई सहयोग गर्नु। मैले सम्पत्ति कमाएर मात्रै म सुखी हुन्न, बुझे हुन्छ। कुनै धनी व्यक्ति धेरै ठुलो उद्देश्य राख्नु भने हामी त धेरै सम्पत्ति कमाउनु, ठुलो मान प्रतिष्ठा कमाउनु, ठुलो पदमा गएर बस्नु, प्रतिष्ठित हुनुलाई ठुलो हुनु भन्छौँ, ठुलो उद्देश्य राखेको भन्छौँ। हाम्रो यो बुझाइ नै गलत छ। ठुलो उद्देश्यको अर्थ ठुलो पदमा जानु होइन, त्यहाँ जाँदैमा कोही सुखी हुँदैन। ठुलो उद्देश्यको अर्थ कतिजनालाई सुखी बनाउनु भयो, कतिजनाले तपाईँबाट लाभ पाए, फाइदा भयो, कतिजनाको जीवनमा खुसी लिएर आउनुभयो, कतिजनाको जीवनमा भएका समस्याहरू हटाउनमा मद्दत गर्नुभयो, यो ठुलो काम गर्नु हो। आजै यस्तो उद्देश्य बनाऊ कि म धेरैभन्दा धेरै मानिसको समस्याको समाधान बन्न सकौँ, कति व्यक्तिको समस्याको समाधान म बन्न सक्छु, कति व्यक्तिलाई म सहयोग पुर्याउन सक्छु, सुख दिन सक्छु, कति व्यक्तिको अनुहारमा मुस्कान दिन सक्छु, त्यसको योजना बनाऊ। धेरैभन्दा धेरै मान्छेलाई सुख दिने योजना बनाऊ। यही हो विराट उद्देश्य। आफ्नो परिवारको सीमालाई अतिक्रमण गरौँ, समाजमा जाउँ, समाजबाट राष्ट्रमा जाउँ, राष्ट्रबाट पुरै यो पृथ्वीमा प्राणी जगतमा जान सकिन्छ। मेरो सेवाबाट, मेरो सहयोगबाट मानिस मात्रै होइन, सम्पूर्ण प्राणी खुसी छन्, तृप्त छन्, फाइदा लिएका छन् मेरो सहयोगको। यो अनुभूति भयो भने मेरो सन्तुष्टि, मेरो सुखको सीमा नै रहँदैन। मेरो कर्मको कारणले, मैले जे काम गरेँ त्यो कारणले मेरो परिवार खुसी छ भन्दा कति आनन्द हुन्छ। मैले जुन काम गरेँ त्यो कामको कारणले मेरो पुरै समाज खुसी छ र मेरो प्रशंसा गरिरहेको छ भन्ने थाहा पाउँदा कस्तो होला। पुरै राष्ट्र मेरो कर्मबाट खुसी छ र पुरै राष्ट्रले मेरो गुणगान गाइराखेको छ भन्दा कस्तो होला। पुरै संसार मेरो कर्मको फाइदा लिइराखेको छ र सब पुरा दुनियाँले मेरो प्रशंसा गरेको छ भन्दा के हाल होला। सामूहिक शक्ति कर्मबाट प्राप्त हुन्छ। अरूको स्वार्थको लागि काम गर्यौँ भने सम्पूर्णको शक्ति प्राप्त हुन्छ। आफ्नो स्वार्थको लागि काम गर्यौँ भने भएको शक्ति पनि क्षीण हुन्छ। हुन त आफ्नै स्वार्थ हो, स्वार्थ आफ्नै हो। सारा जगतको सेवा गर्यो, सहयोग गर्यो, फल त आफैले पाइन्छ। किनभने ठुलो मान्छे त्यो हो जसले बढीभन्दा बढी मान्छेलाई मद्दत गर्छ, त्यो ठुलो मान्छे हो। आफू एक्लै खुसी भएर बस्ने मान्छेलाई कसैले ठुलो भन्दैन, आफू एक्लै आफ्नो स्वार्थको लागि काम गर्ने मान्छेलाई कसैले ठुलो भन्दैन। बढीभन्दा बढी मानिसलाई सहयोग गर्ने नै ठुलो हुन्छ। तर हामीले अलिकति जानेका छैनौँ। जतिसुकै ठुलो ठाउँमा गए पनि छन् या मानिसहरूको कमी त छैन, सबैको भलाइको लागि म गर्छु है भन्ने मान्छेको कम छैन। त्यो पहिल्यै घोषणा गरेर गएका छन्, म पुरै समाजको हितमा काम गर्छु, मलाई पदमा पुर्याऊ। चुनाव हुन्छ नि, त्यसैको लागि त हुने हो नि। चुनाव हुँदाखेरि म आफू मात्रै कमाउँछु, आफू मात्रै धनी हुन्छु, म सम्पन्न हुन्छु, त्यसकारण मलाई तिमीहरूले भोट देऊ भने हो र? तिमीहरूको उन्नति गर्छु, सारा समाजको देशको उन्नति गर्छु भनेर वचनबद्ध भएर पदमा पुग्ने, अनि त्यहाँ पुगिसकेपछि चाहिँ अरूको होइन, आफ्नो परिवार र आफ्नो मात्रै जोहो गर्न लाग्ने, त्यसको मात्रै उन्नति गर्न लाग्ने। यो चाहिँ स्थिति के हो भने हाम्रो सोच सङ्कुचितको सङ्कुचित नै रह्यो, निजी स्वार्थ जस्ताको तस्तै रह्यो। हामी सामूहिक स्वार्थमा हाम्रो मन ठुलो हुन सकेन, हाम्रो मन विराट हुन सकेन, हाम्रो उद्देश्य नै ठुलो हुन सकेन, अत्यन्तै सङ्कुचित उद्देश्य उस्तै रह्यो। उड्न त उड्यो आकाशमा, उडेर के गर्नु, गिद्ध उडेको जस्तो।
गिद्ध जतिसुकै माथि आकाशमा उडे पनि उसको दृष्टि, उसको आँखा मरेको मुसामै हुन्छ, मरेको सिनोमै उसको आँखा हुन्छ। उसले त्यो आकाश, खुल्ला आकाश हेर्न सक्दैन, त्यसको मजा, त्यो सौन्दर्य लिन सक्दैन। यही हाल छ। हामी आफ्नो सोचलाई, आफ्नो उद्देश्यलाई बिर्स्यौँ, भुल्यौँ। हामी ठुलो ठाउँमा गएर पनि सङ्कुचन यथावत छ, आफ्नै परिवारको उन्नति मात्रै छ। जबसम्म मैले मेरो परिवारलाई वृद्धि गर्न सक्दिनँ, बढाउन सक्दिनँ, म सुखी हुन सक्दिनँ, बुझे हुन्छ। किनभने नि जसका धेरै सन्तान छन् उसलाई ढुक्क हुन्छ, उसले नगरे उसले गर्छ, उसले नगरे उसले गर्छ। जो धेरै सन्तानको बीचमा छ उसलाई के को डर? हामीले परिवारलाई सानो बनायौँ। डरको भयको कारण यही हो, दुःखको कारण यही हो, अशान्तिको कारण यही हो। आफ्नो परिवारलाई ठुलो बनाऊ, विराट बनाऊ। मेरो घर मात्रै मेरो परिवार होइन, मेरो गाउँ मेरो परिवार हो। जसरी मेरा परिवारका सदस्यहरूको उन्नतिको लागि मैले काम गर्छु, आजदेखि मेरो गाउँ मेरो परिवार, त्यस कारणले पुरै गाउँको उन्नतिको लागि म त्यसै गरी काम गर्छु। मेरो देश मेरो परिवार, यो देशवासीहरू सबै मेरा परिवार हुन्, कसैको पनि म दुःख देख्न सक्दिनँ। म मेरो परिवारको उन्नतिको लागि मात्रै होइन, पुरै मुलुकको उन्नतिको लागि म काम गर्छु। जसले परिवार ठुलो बनायो, चार पाँचजनाको परिवार बनाएर के गर्नु छ र? जसले परिवार बढाउन जान्यो त्यही व्यक्तिले सुख शान्ति समृद्धि प्राप्त गर्यो। जसको परिवार छोटिँदै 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 गयो, त्यो व्यक्तिको जीवनमा सुख शान्ति समृद्धिको झिल्को पनि आउँदैन, सङ्कुचित भएको व्यक्तिको जीवनमा। पहिला थियो अलिकति परिवार ठुलो थियो, दाजुभाइ दिदीबहिनीहरू सबै एकै ठाउँमा हुन्थे, ठुलो परिवार हुन्थ्यो, बाउ आमा हजुरबाउ हजुरआमा सबै हुन्थे, रमाइलो थियो। त्यो बेलाका व्यक्तिहरू पहिला गरिबी थियो होला, अहिलेको जस्तो व्यवस्था सुविधा थिएन होला, तर खुसी थिए, अनुहारमा चमक थियो, कान्ति थियो भित्र, शान्ति थियो हृदयमा, अनुहारमा कान्ति थियो। तर आजका व्यक्तिहरूको न हृदय शान्त छ, न अनुहारमा कान्ति छ। किन? अहिले परिवार छुट्टिँदै गयो, बिहा गर्न पाएको छैन। हामी दुई हाम्रा दुई, दुईटा बच्चा दुईटा श्रीमान श्रीमती बस पुग्यो, बाबुआमा अटाएनन् त्यहाँ। हामी दुई हाम्रा दुई भनेपछि त चारभन्दा बढी हुनु भएन, बाबुआमालाई त निकाल्नै पर्यो। अब परिवारलाई अत्यन्तै सङ्कुचित गर्दै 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 गयौँ। हुँदा हुँदै धेरै ठाउँमा त अब यो आधुनिकताले यस्तो छोयो नि देखिन्छ, हामी दुई पनि अट्दैनौँ। दुई चार दिनसम्म हामी दुई, त्यसपछिबाट तँ एक म एक, छोडिदेऊ जा, छुट्टिएर बस्ने, आफ्नो खुसी गर्ने। कति सङ्कुचित भयौँ, कति स्वार्थी भयौँ हामी। यसैले हाम्रो सुख शान्ति समृद्धि धरायसी बनायो, चौपट बनायो। खोजेको सुख तर हामीले टुक्रिएर छुट्टिएर एक्लो भएर सुख पाइन्छ भन्ठान्यौँ, यही गल्ती भयो। सुख योगमा छ, जोडिनुमा छ, वियोगमा सुख कहाँ छ र? सबैजना एक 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 जोड्दै गयौँ र विराट परिवार बनायौँ भने त्यहाँ छ सुख शान्ति र समृद्धि। योगमा छ सुख शान्ति समृद्धि, वियोगमा होइन। योग सिक्नु छ। हामी त योग सिक्न गयौँ भने पनि हात खुट्टा तन्काउनुलाई, शरीर मर्काउनुलाई मात्रै योग ठान्छौँ। योगको अर्थ हुन्छ जोड। पहिला तिमीसँग परिवारलाई जोड, अनि समाजलाई जोड, राष्ट्रलाई जोड, आफूसँग सबलाई जोड्दै जाऊ, विराट परिवार बनाऊ। यही हो विराट उद्देश्य। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटा। यो भनेको चन्द्रमा छुन जानुस् भने होइन, चन्द्रमा छुन जानेहरू पनि आफ्नो परिवार बनाऊ न, छोइहाल्यो नि। सबैलाई आफ्नो परिवार बनाऊ। यो विराटताको कार्य, यो कर्म नै आफ्नो भाग्य निर्माणको लागि गरिने कर्म हो। हाम्रो भाग्य आफूले बनाउनुपर्छ र हाम्रो भाग्य हाम्रो कर्मले बनाउँछ। कुन कर्मले बनाउँछ? विराट कर्म, ठुलो उद्देश्य। यो कर्म नै हाम्रो भाग्य निर्माता हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।